साथीहरू, आज यो भिडियोमा म नयाँ चिज देखाउँछु। मेरो रुममा चाहिँ मैले खानुलाई एउटा पत्थरचट्टा भन्ने फुल पनि हो, बिरुवा पनि हो, यसलाई खानु पनि मिल्छ। मैले चाहिँ त्यसको पात लिएको थिएँ र यहाँ राखेको थिएँ, आफै पलाएछ। हेर्नुहोस् है, यस चट्टको बिरुवा। यसले चाहिँ विशेष पथरिया भएको पथरी जान्छ, किडनीको पथरिया र पिसाब थैलीको पथरिया जान्छ। यो चाहिँ पातको टुप्पोबाट पलाउँछ। यो चाहिँ मैले राखेको 15-20 दिन जति भयो रुममा, टेबलमाथि राखेको आफै पलाएछ। र यसको पात चाहिँ तपाईँले पनि खानु सक्नुहुन्छ। यो खानुभयो भने एउटा कुरो धेरै फाइदाजनक छ, विशेष चाहिँ पथरीको लागि खान्छन् र यसले तागत पनि दिने गर्छ भन्छन्। म चाहिँ खाइराख्छु। अब यो बिरुवा चाहिँ मैले लगेर मेरो बारीमा रोप्छु। हेर्नुहोस् त कति राम्रो छ। यो चाहिँ हेर्नुहोस् है, अरू पनि पलाउनुलाई पातको छेउ छेउबाट जरा हान्दैछ। अब यो टाढाबाट चाहिँ सानो छ, मैले चाहिँ त्यत्तिकै राखेको, तर बिरुवा पलाएछ। ट्याक्कै हेर्नुहोस् त, सानो बिरुवा छ।